तिमी मलेसिया गयो मामलाई
यिनीहरू दुईजना भूकम्पले किन ठहरै भएन?
आखिरले त लास्टै हेर्छ, माया पनि गर्दैन।
खालि यस्तै भन्छ के, मलाई कस्तो हेपेर बोल्छ। अनि मलाई त घरमै बस्न मन लाग्दैन, अनि खालि नातिनीसँगै सुटिङमा हिँड्न मन लाग्छ। अनि नातिनी अस्ति उहाँ मलेसिया गएर आएको, चस्मा पनि यस्तो ल्याइदिएछ, उही कस्तो बेमानी छ। अनि तिमी कुन बसमा चढेर गयो अस्ति मलेसिया?
मलेसिया बसमा जाँदैन कि
केमा जान्छ त, ट्रकमा?
होइन, म माथि आकाशमा उड्ने प्लेनमा गएको हो कि।
आमा नानी, त्यो प्लेनमा कि के हो त, जानु हुँदैन, भर छैन बाबु त्यसको त। अस्ति उहाँ नेपालको देशको सबैभन्दा ठुलो मान्छे त उहाँ त्यसमा चढेको रे, अनि त्यो त कहाँ डङ्गा ठोकेर भुइँमा झरेर मरेको रे। नेपालको सबैभन्दा ठुलो मान्छे रे बाबु त्यो त।
लामाको चिमे
तर त्यो मान्छे मभन्दा ठुलो चाहिँ थिएन होला पक्कै, म त 100 किलो छ।
हामी जाँदा त्यस्तो थिएन।
त्यो मान्छे त खालि 50-60 किलो त थियो होला नि।
अहिले लामाको चिमे
छ छ।
तर थाहा छ नेपालको पत्र पत्रिका के टिभी कि के भन्छ नि नानी, मोबिलहरू सबैमा देशको सबैभन्दा ठुलो मान्छे चाहिँ प्लेनबाट झरेको रे अनि मरेको रे। हामी कस्तो रोएको छ रे उनीहरूको घरको मान्छेहरू।
अरू रोइहाल्छ नि मान्छे। ल एकछिन चुप लाग्नु।
लामा चिमे तो झन् वाइ त्यो झन् लामा
अब छ नि तपाईँलाई धेरैजनाले हेरिरहनु भएको छ है, अब उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर
लामा झन् भनिदिने
तपाईँलाई एकदम माया गर्नु भएको छ, माम माम भन्ने जहिले खोज्नुहुन्छ, माम कहाँ जानुभयो भनेर एक के भन्नुहुन्छ भन्नु?
तानी यसलाई भन्नु हो मैले
यहाँ भने अनि सबैले हेर्छ कि यसलाई भन्ने, सबैजनाले भने हेरिरहनु भएको छ।
नानी। अनि कस्तो स्याउ बनी रहेछ, कस्तो भोक लागिरहेछ क्या मलाई त। किन हाँसेको नि, खालि हाँसेर बस्छ।
यहाँ भन्नु कि अनि सबैले देख्नुहुन्छ कि?
सबैजनालाई लासो फ्याफुल्ला नमस्कार, टासी डेले जोजो लोप्पा, I love you सबै।
लासो
त्यता भन्नु बाजेले कराउँछ आखिरले
हो, I love you भन्नु हुँदैन, बाजेलाई मात्रै भन्नुपर्छ ल भरे, हुन्छ?
भन्नुहुन्छ
अरे ऊ त्यो माथि झन्
बाजेलाई मात्रै, भरे राति सुत्ने बेलामा भन्छु म त, I love you बुढा भन्छु, हुन्छ?
हुन्छ हुन्छ।
यो मुन्छेहरू कसरी हाँसेको एकचोटि देखाइदिनु न त्यो मुन्छेहरूलाई पनि, कसरी हाँसेको। बाबु जिबर खुल्लै छ,
ज्याकेटको रे के ज्याकेटको?
त्यो ज्याकेटको जिबर लगाऊ, ज्याकेटको जिबर खुल्ला छ भनेको यसरी हेर्छ तालतिर।
आयो
ज्याकेटको खुल्ला छ भनेको तालतिर हेर्छ।
ल भयो।
अनि जिबर खुल्ला छ भन्ने बित्तिकै तालतिर हेर्नुपर्छ त, कस्तो मुन्छेहरू रहेछ।
अनि मामलाई टोपी कस्तो लाग्यो?
मेरो टोपी आमा, मेरो मलेसियामा भएको ना, मेरो हेर्नु न बाबु, नातिनीले त टाउकोमा सिङ पनि भएको टोपी ल्याइदिएको छ, मलेसियाबाट लिएर आएको।
टोपी हेर्नु त यहाँनिर टोपीको कान पनि छ।
अनि तिमी नानी यहाँ चाहिँ हामी चाहिँ सुटिङमा आएको है, हाम्रो तामाङ फिल्म सुटिङमा नातिनीले पनि लिएर आएको मलाई है।
नातिनी
यो सिन्धुपाल्चोक भन्ने गाउँमा छ हाम्रो तामाङ फिल्मको हिरो नि एकदमै हेर्नु न, एउटा सुषमा भयो है, अर्को पनि छ कि मेरो नातिनी, देखाइदिनु न। नातिनी एकचोटि हाँस न ओइ, हो त्यसरी हाँस्नुपर्छ क्या, कस्तो राम्रो दाँत छ, दाँत त 32 वटा छ फेरि, कस्तो कुरा गरेको होला, न कुरा गर भन्न नमिल्ने है।
अनि
अनि नातिनी, अनि तिमी अब कार्यक्रममा कहाँ जाँदैछ रे?
अब म दुबईमा कार्यक्रम
दुबई
कार्यक्रम
कार्यक्रम प्रोग्राम अब इङ्ग्लिसबाट हो नि,
अहिले
राजुल
नेपालीमा भन न, मामलाई अङ्ग्रेजी आउँदैन क्या, सिकाएको हुनु पर्यो नि।
नेपालीबाट त हो नि। कार्यक्रम कार्यक्रम हो कि?
राजुल
त्यही कार्यक्रम है, त्यसमा जाँदैछ नानी। प्लेनमा नजाउला,
पूर्व
केमा जानु त त्यति टाढो त?
बरु बसमै जाऊ नानी, त्यो दुबईमा बसमै, दुबई है बसमै जाऊ कि त होइन, म साइकलमा गइ नि हुन्छ।
साइकल, हाम्रो आखेको साइकल लानु पर्ला है, तरकारी लिन जाने साइकल।
आखेको साइकल, साइकलमा फेरि सामान नआट्ला नानी, हाम्रो घरमा एउटा ठेलगाडा छ है।
आयो
दुबईमा नाति केटोले पनि माम अब घरमा भएको गन्द्रा गुन्द्रुकहरू यसो कोदोको छ्याम्बा क्या ढेउरो खाने त्यो पनि पठाइदियो भनेको छ।
ये ये
साइकलमा त अब राख्नु मिल्दैन नि त, अनि एउटा ठेला पठाइदिन्छु, त्यो घरमा बनाएकै छ,
जीवर कलारो
ल
ऊ त्यसमा सबै पछाडिपट्टि सबै सामानहरू राख्न मिल्छ।
ए जीवर
अनि अगाडि चलाउँदै जाने, I am coming Dubai, I am coming Dubai भन्ने,
त्यसरी भन्ने त नि म
त्यसरी हुँदैन, म डान्स गर्नलाई आउन लागेको दुबई भन्नुपर्छ। अनि ल है नानी, ठेलामा जानुपर्छ ल, प्लेनमा नजाऊ, प्लेनको भर छैन नानी।
त्यो
आमै मलाई माया गर्ने पनि हो, यही एउटा नातिनी छ, त्यो पनि आमै कस्तो डर लाग्छ म।
माम, आखेले माया गर्छ गर्दैन?
आखेले? आखेले माया त गर्छ, किन नगर्नु? आखेले नगरी कसले गर्छ त?
अस्ति म मलेसिया जाँदा आखेले कराउनु भयो भएन?
आखेले कराएन नानी, जार मात्रै त्यही हो, अलिअलि जार खान्छ, कहिले काहीँ न्यु खोज्छ है, अनि बेलुका घरमा आउँछ सुत्छ, कहिले काहीँ त ओछ्यान पनि मुत्छ।
छोडेको
जार खाएर आउँछ कि, अनि जुत्ता पनि लगाएर सुत्छ है, अनि मैले खोलिदिनु पर्छ कहिले चाहिँ, अनि भोलिपल्ट हेर्नुमा छ त्यसमै सुत्छ त्यसमै मुत्छ। कस्तो बेमानी छ कि मेरो बुढो त नानी, अब के गर्ने त है, बेचारा काम पनि गर्छ फेरि, त्यो सुत्ने मुत्ने मात्रै होइन कि काम पनि गर्छ। मेमेले त कसको फोन आएको नानी, एकछिन राख त्यो, कसको नि नभएको मोबाइल कति हेर्नु परेको होला।
मेमेले मेमेले। मेमेले।
अनि अब ल अब सबैजनाले जब तब के भन्नुहुन्छ अब लास्टमा?
सबैजनालाई